मलगाउँ जाँदैछु, म त मलगाउँ जाँदैछु। आलु कोपीको तरकारी बुर्का खाँदैछु, म त बुर्का खाँदैछु। होइ होइ होइ, सट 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 स्टेप। धन्यवाद सम्पूर्ण मेरो दलित भाइ बहिनीहरूलाई। तपाईँहरूभन्दा म अलि जेठै हुँला, उमेर भयो 52 वर्षको। अर्को गीतको गल्ती यस गीतको र गीत हो, अन्यथा नठान्नु होला, यो गीत हो, सत्य होइन गीत हो। राजनीतिक पढबाट राम्रो सुन्नु। धन्यवाद सम्पूर्ण भाइ बहिनीहरूलाई। हिमाचुली पल्लोपट्टि धान चरेको साफा, हिमाचुली पल्लोपट्टि धान चरेको साफा, नेथी माथि कान्छी ल्याएको एउटा छोरो नाफा। मल्काउ मेरो माइत मल्काउ जाँदैछु, म त मल्काउ जाँदैछु। आलु कोपीको तरकारी बुर्का खाँदैछु, म त बुर्का खाँदैछु। होइ होइ होइ, सट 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 चप। धन्यवाद सम्पूर्ण हाम्रो दलित कार्यक्रममा। र अहिले अलि जाँच गरेको ठोटे जस्तो कार्यक्रम भयो मेरो। यो भाइहरूले योभन्दा 4 स्टेप पहिले राख्नु पर्ने मेरो कार्यक्रम। सुरत केसी, मनकुमारी, ज्योति लामिछाने जस्तोहरू हिँडिसक्नुभयो, उहाँहरूले सुन्नु पनि भएन, अलिकति ठोटे जस्तो भयो कार्यक्रम। यहाँ दाँत गरेको ठोटे जस्तो कार्यक्रममा मेरो नम्बर आयो। र यो देशमा साह्रै पीडा भोगेको मान्छे योभन्दा 40 वर्ष पहिला धनाढ्य पण्डितहरू भएको र त्यहाँ मगर समुदायभित्र बसेको थुप्रो दलितहरूको माझमा जन्मेको व्यक्ति र यो क्षेत्र नम्बर 1 भन्दा क्षेत्र नम्बर 2 मा आत्तिले फरक छन् दलितको बहुमूल्य है। र त्यस्तो पनि छ। यति दलितको कार्यक्रम, यति कार्यक्रम त एउटै वडामा हुने छ, जनचेतना भन्ने बित्तिकै छैन। यस्ता स्तरमा उभिने हो भने खुट्टा लगलग कमाउने खालका छन् त्यहाँ दलितहरूलाई यस्तो कार्यक्रममा बोल केही गर भन्ने हो भने। र त्यस्तो स्थिति पनि छ। र चाहिँ के छ भने यो खासै खुसी नगर के माया छाडी हिँड मुटा। र चाहिँ यो देशमा जनसङ्ख्याको आधारमा 60देखि 62 लाख दलितको माझमा मुख्य मुख्य कार्यालयहरू, मुख्य मुख्य मन्त्रालयहरू दलितले पाउन् भन्दै गृहमन्त्री चलाउन सक्छ कि दलितले पनि? के दलित त्यो गृहमन्त्रीको कुर्सीमा बसेर त्यो कुर्सी छोइन्छ र? त्यो कुर्सी कलपै दलितले त बनाउँदैन नि। र यो देशमा आइजिबी डिआइजिबी दलित हुन्। गृहमन्त्री यो देशको बजेट भाषण छोड्ने अर्थ मन्त्रालय दलितले पनि पाओस् अबदेखि त है। यहाँभन्दा पहिला त अलिअलि सिधा फाले जस्तो कुकुरलाई कोलो ला यति भने यत्रो दिए जस्तो भयो। पहिला यस्तो यति त पहिला पञ्चायत कालमा पनि थियो, हिरालाल विश्वकर्मा थिए र धनमान सिंह परियार बीपी कोइराला पालामा, राधा पालको पञ्चायत कालमै हिरालाल विश्वकर्मा थिए, कोइसे सार्की थिए त पहिला पनि। यस्ता दलितहरूले खुट्टा भाँचेर राणा राणी भएर यो देशमा सबभन्दा धेरै दलित मरेका छन् यो 62-63को आन्दोलनमा। त्यो आधारमा र यो 60, 61, 62 लाख दलितको आधारमा मुख्य मुख्य मन्त्रालयहरू मुख्य मुख्य पोस्टमा दलित पनि हुनुपर्छ। अबदेखि त सत्य हो भने कुनै कुनै ठाउँमा दलितहरूको प्याकेज भएको ठाउँमा सबै मान्छेले सबै पार्टीले त्यहाँ ताक्ने त्यहाँ त्यो दलितको भोट लिएर चुनाव जित्छ भने जित्दा पनि जित्दो रहेछ। अनि र अब म चाहिँ अहिले समयको अभावले गर्दाखेरि र यो देशको दलितहरूले जति पीडा भोगेर जति चाहिँ समस्या भोगेर जति चाहिँ आन्दोलन गरेर यो मुक्ति ल्याएका छन्, तर मुक्ति त ल्याएका छन् है। यो देशमा 40 सालभन्दा यता त धेरै परिवर्तन भयो जस्तो लाग्यो। यो बजारमा हिँड्दा त कोहीले छुयो भन्दैन के अरे मलाई पनि, कसैले चाहिँ नबस भन्दैन, यहाँ नखा भन्दैन के अरे, भाँडा माझ्नु कसैले भन्दैन भन्दा परिवर्तन भएछ। यस्तै हुँदै अहिले 75% यो 75% निकै मुक्त भइसकेको छ। अब चाहिँ हामी दलितहरू पनि सतर्क हुनु पर्यो, सफा रहनु पर्यो, इमान्दारी कुरा गर्नु पर्यो। हामी पनि सबैसित मिलेर हिँड्नु पर्यो। फकाउने सिपालु हुनु, लडाइँ झगडा गर्नुभन्दा फकाउने सिपालु। र डाँडैको पिपालु लाने भन्दा फकाउने सिपालु, डाँडैको पिपालु लाने भन्दा फकाउने सिपालु। सबै अन्य जातिहरूलाई फकाएर नजिक लिनु होला। झगडा गर्ने, कल गर्ने, रुकुमको जस्तो हस्तक्षेप गर्न जाने, रुकुममा दलितहरूलाई ठुलो मारे नि, त्यो एफेक्ट पनि गर्न जानुहुन्न। फेरि कसैको दलितको मेरो चाहिँ छुवाछुत मुक्त भयो, म चाहिँ जातीय भेदभाव समय भएको छ भने।